लमजुङमा किसानहरू खेतबारीमा लगाइएको खेतीबाली थन्क्याउने चटारोमा छन् भने अर्कोतिर राजनैतिक दल र दलका उम्मेद्वारहरू आफ्नो प्रचार प्रसारमा। अन्य समय खासै नागरिककोमा नपुग्ने विभिन्न दल तथा दलका उम्मेद्वारहरू अहिले आफ्नो पक्षमा मत पार्न गाउँ गाउँमा पुग्न थालेका छन्। उनीहरू मत माग्दै किसानका खेत खल्यानमै पुग्न थालेका हुन्। विकास र समृद्धिका अनेकन सपना बाँडेका छन्। चुनावका बेला मात्र नभई चुनाव जितेपछि पनि जिल्लाको विकासमा हातेमालो गर्नुपर्नेमा जोड दिन्छन् लमजुङ भोटे वडारका दीपक डल्लाकोटी।
नेताहरू चुनावको बेलामा मात्रै घर दैलोमा जिल्लामा आउने होइन, चुनाव जितेर गएपछि पनि जिल्लामा आएर जिल्लाको समस्या, गाउँको समस्या अनि वडाको समस्या, सबै समस्याहरूलाई समाधान गर्नुपर्छ। र चुनाव जितेर गएपछि केन्द्रमा मात्रै सीमित नभइकन जिल्लाको पनि समस्या समाधानको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ नेताहरूले।
लमजुङमा पनि लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन बीच चर्को चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। लमजुङमा लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधि सभाका लागि कंग्रेसका पुराना नेता दिलबहादुर घरती चुनावी मैदानमा छन्। दुई निर्वाचन क्षेत्र रहेको लमजुङमा प्रदेशसभा क का लागि लोकतान्त्रिक गठबन्धनले कंग्रेसका गर्जबहादुर गुरुङ, प्रदेश सभा खमा कंग्रेसकै कृष्णप्रसाद कोइरालालाई चुनावी मैदानमा उतारेको छ। यसैगरी वाम गठबन्धनले प्रतिनिधि सभाका लागि माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङलाई चुनावी मैदानमा खडा गरेको छ। वाम गठबन्धनले प्रदेशसभा कमा एमालेका धनञ्जय दवाडी, प्रदेशसभा खमा एमालेकै पृथ्वी सुब्बा गुरुङलाई चुनावी मैदानमा उतारेको हो। विभिन्न दल तथा दलका उम्मेद्वारसँग लमजुङको नागरिकको अपेक्षा भने अहिले पनि फेरिएको छैन।
दलहरूले चाहिँ अब चुनावमा उठिसकेपछि र अब जे जे कबल गरेको हुन्छ त्यो अनुसार बाचा पुरा गर्नु पर्यो। देश विकासको लागि चाहिँ अब योगदान दिन पर्यो। अब विकासको लागि अरू अन्य कुरामा मतदातासँग के चाहिँ आफ्नो चाहिँ के कुरा जाहेर गरिएको हुन्छ त्यो प्रतिबद्धता व्यक्त गर्नु पर्यो।
दलहरूले उठेको उम्मेदवारहरूले जितेर गएपछि जिल्लालाई, आफ्नो वडालाई सबै ठाउँमा समान रूपले सबैलाई हेरिदिन पर्ने भयो विकासको लागि।
चुनाव प्रचार प्रसारमा व्यस्त रहेका लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनका उम्मेद्वारहरूले जित आफूहरूकै पोल्टामा पर्ने भन्दै दावी र तर्क गर्दै आएका छन्। लमजुङ जिल्ला कंग्रेसको किल्ला रहेकोले आफूहरूले चुनाव जित्ने लोकतान्त्रिक गठबन्धनको तर्क छ। जिल्लाको धेरै स्थानीय तह वामले जितेको र एमाले माओवादी बीचको गठबन्धन भएको हुँदा आफूहरूले चुनाव जित्ने वाम गठबन्धनका उम्मेद्वारहरूको दावी छ। यसरी हेर्दा लमजुङमा चर्चित नेता बीचको चुनावी भिडन्त निकै रोमाञ्चक हुने भने देखिएको हो। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।